नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 15 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म सुनिदिनुहुनेछ र अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 12 महिना 30 तारिक सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:56, सूर्यास्त बेलुकी 5:17 हुनेछ। पौष शुक्ल पक्षको एकादशी तिथि 46 घडी 5 पला उपर द्वादशी रहेको छ। भरुणी नक्षत्र 45 घडी 25 पला उपर कृतिका रहेको छ। त्यस्तै सिद्धि योग 39 घडी 37 पला उपर साध्य, बहिष्करण 18 घडी 56 पला उपर भद्रा र भवकरण रहेको छ। प्रात 6:41 चन्द्रमा मेष उपर बिर्खमा जानेछन्। मेघमा चन्द्रमा हुँदा पूर्व यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 3 देखि 4:30 रहेको छ। यो अशुभ समय हो। आज पुत्रदा एकादशी रहेको छ। मेष राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको विगतको तुलनामा सहयोगमा वृद्धि रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक परिणामहरू आउनेछन्। तपाईका लागि आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकार पक्षले सहयोग गर्नेछन्। इष्टमित्र, बन्धुबान्धवहरूको महत्त्वपूर्ण सहयोगबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। सरकारवाला पक्षसँग मतभेद सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। दाजु, दिदी र मान्यजनहरूको सहयोग विगतको भन्दा बढ्नेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। नयाँ इष्टमित्रसँग चिन्यान हुन सक्छ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कारको, प्रमोसनको अवसर मिल्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। आध्यात्मिक भावना बढ्नेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनाले मन प्रसन्न रहनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सावधान हुनुहोला। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै पर्ने शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा समस्याहरू सिर्जना हुन सक्छन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साथै विपरीत लिङ्गीहरूको सहयोग विगतको तुलनामा बढ्नेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। शत्रुहरूले डाह त गर्नेछन्, ती सबै परास्त भएर जानेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा समग्र क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सावधान हुनुहोला। हर क्रियाकलापमा चलाकीका साथ चल्नु जरुरी छ। सकभर भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा हात नहाल्दै राम्रो। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहन सक्छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। विगतको तुलनामा सरोकारवाला क्षेत्रमा भाइ बहिनी र श्रमिकहरूको सहयोग वृद्धि हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। बोलीमा प्रभावकारी रहनेछ। मिष्ठान्न भोजनको अवसर छ। जुन क्षेत्र, पेसा, व्यवसायमा तपाईँ क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। सञ्चार, शिक्षा, बचत यत्र यत्र त्यत्र क्षेत्रमा परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा वृद्धि हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।